परेवा एक प्रकारको चरो हो। यो देख्नमा राम्रो हुन्छ। यसका दुईवटा आँखा हुन्छन्, दुईवटा पखेटा हुन्छन्, दुईवटा खुट्टा हुन्छन्। यसका आँखा निकै राम्रा हुन्छन्, पखेटा सुलुक्क परेका हुन्छन्। यसका दुई खुट्टामा पाँचवटा नाङ्ग्रा हुन्छन्। यसको मुख चुच्चो परेको हुन्छ, चुच्चो थोरै बाङ्गो हुन्छ। यो गुट बनाएर बस्ने चरो हो। परेवा विभिन्न रङका हुन्छन्। कुनै कालो रङका हुन्छन्, कुनै सेतो रङका हुन्छन् अनि कुनै खैरो र छिरबिरे रङका हुन्छन्। परेवाको घाँटीमा रातो निलो मिसिएको टल्कने सुन्दर रङ देखिन्छ। परेवा खास गरी दुई खालका हुन्छन्। ती परेवा र मलेवा हुन्। घरमा पालिनेलाई परेवा भनिन्छ, घर बाहिर बस्नेलाई चाहिँ मलेवा भनिन्छ। परेवाहरू घरका खोपा र टाढहरूमा बस्छन्। यसलाई मानिसले पालेको हुन्छ। मलेवाहरू चाहिँ जङ्गली परेवा हुन्। यिनीहरू मन्दिर, गुम्बा र ठुलो पहरामा गुट बनाएर बस्छन्। परेवा समूहमा बस्ने चरो हो। यो शान्त स्वभावको हुन्छ। यसको समूहमा झैझगडा हुँदैन। यिनीहरू आपसमा खुब मिलेर बस्छन्, त्यसैले यसलाई शान्ति र मेलमिलापको प्रतीक मानिन्छ। मानिसहरू समाजमा शान्ति होस् भनेर परेवा उडाउने गर्छन्। परेवा धेरै माथि र टाढासम्म उड्न सक्छ। पहिला पहिला यसले चिठी पत्र ओसार्ने गर्थ्यो भन्ने सुनिन्छ। तालिम पाएका परेवाले त्यस्तो काम गर्थे। परेवाले कराउनुलाई घुर्नु भनिन्छ। यो मकमक घुर मकमक घुर गर्दै कराउँछ। यसले घुरेको सुन्दा रमाइलो लाग्छ। परेवाका भाले पोथी खुब मिलेका हुन्छन्। भाले पोथीभन्दा केही ठुलो हुन्छ। यिनीहरू दुवै मिलेर गुट बनाउँछन्। बच्चाहरूलाई आहार पनि मिलेर खुवाउँछन्। यिनीहरू आफ्नो बच्चालाई खुब माया गर्छन्। परेवाको आहार अन्न हो। यसले खेतबारीमा छरिएको अन्न टिपेर खान्छ। आँगन, चोक र दलानमा छरिएको अन्न पनि यसले खान्छ। घरमा पालिएको परेवालाई मानिस आफै अन्न छरिदिन्छन्। मलेवाका लागि पनि मानिसले मन्दिरका चारैतिर अन्न छरिदिन्छन्। यसले चुच्चाले चुसेर पानी पनि खान्छ। परेवा गुणिलो चरो हो। यो निकै राम्रो चरो पनि हो। यसका गुणहरू सिकेर मानिसले आफूलाई खुसी बनाउन सक्छ।